छैन रहेछ।
अलिक।
यी मेरो केटा
कनुको मम्मीको हो कि भनेर नापिएर मैले राखेको क्या त्यहाँ।
बाउ र आमाले चाहिँ बाङ्गो उ भयो, बाङ्गो अरे ऊभित्र। ल है, ओलनुवा ओचासे।
ओचासे बाजा।
ओचासे।
हात छ त।
को बिमला मान्छे कति खान्छ?
नै, म नखाने।
यी मेरो टाउको भाँचेको मान्छे।
कला मान्नुपर्छ।
खाने कार्यक्रम।
हेर, लिम्बूले बनाएको हो।
कनु मम्मीले कति
केटी भन्छ, लुगा लाएको छैन।
यहाँ छ केटा तर टाउको छैन।
खाउँ है खाउँ।
सब्जी हो।
यता बाउ र आमा चाहिँ
बाहिर पुगिसक्यो मान्छे।
भयो, पुग्यो नाना।
मोमालाई त ठेल्यो हेर न, यसो गर न। निमेशले छेलिसक्यो मोमालाई।
चस।
ठाउँै छैन अब।
ल।
चस।
कसरी बस्ने त हौ?
बिमला नखाने रे?
अहिले ल्याउँछु, एकछिन खाँदै गर्नु न आरामले।
भुजा ल्याउन नि दोकानबाट, त्यहाँ नभएको बोरामा छ।
यहाँ राख्नु यो।
कसरी?
खानेकुरा यसरी हो, यसरी।
ए, हात भाँचिगयो क्या, खाइगयो यसले हात। ए, पक्रिनु पाएको छैन, मड्काइहाल्यो नि।
मेरो त झन्
देखा यहाँ, मड्काइहाल्यो, एउटा हात भाँचियो। हँ?
खाए त।
म पिउँछु।
खाऊ त।
ए।
अझै सब्जी। त्यो मटर पुरानो भएर।
नेटै चाहिँ छैन अनि।
सब्जीमा पनि लसुन धेरै भयो।
हात्तुके पेक्पा। ओ पेक्पा। नो इटिङ भयो।
सन्जु होइन?
ओइ, मेन खाइसकेको? मेनको मासु कहाँ मिठो त?
कसले?
कसले मेन खाइदिएको?
केटाकेटीले खान्छ?
मेनको यिनीहरूले मासु खायो यार। भोलि यिनीहरूले फेरि क्याट, आज मेन खायो, भोलि क्याटको खान्छ जस्तो लाग्छ।
भोलि बुझाएर।
के भन्छ, म हालिदिइहाल्छु, फोक्काइहाल्छु।